नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु सबै युट्युब प्रेमी साथीहरूमा। साथीहरू, सदा जस्तै आज पनि केही नयाँ विषयवस्तु, नयाँ जानकारीमूलक अनि रोचक प्रसङ्गहरू लिएर तपाईँ माझ उपस्थित भएको छु। आशा छ मलाई अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ। साथीहरू, सदाको दिन जस्तै आज पनि म केही रमाइला 5 प्रश्न र तिनका जवाफ लिएर तपाईँ माझ उपस्थित भएको छु। आउनुहोस्, आजका यी 5 प्रश्नले तपाईँको दिमाग कहाँसम्म खियाउँछ, लागौँ विषयवस्तुतर्फ। साथीहरू, म आजको पहिलो प्रश्न, जुन एउटा यस्तो काम हो, तपाईँ यदि रातिमा गर्नु भएन भने तपाईँलाई धेरै दुःख अनि तनाव हुने गर्दछ। जसको सही जवाब हो बत्ती बाल्न। आजको लागि तपाईलाई दोस्रो प्रश्न छ। साथीहो, शनिबारको छुट्टी कहिलेदेखि सुरु भएको थियो? जसको सही जवाब छ शनिबार। आजको तपाईको लागि तेस्रो प्रश्न छ। यस्तो चिज हो जुन फाट्दा खेरी पनि आवाज आउने गर्दैन। ल भन्नुहोस्, त्यो चिज कुन हो? जसको सही जवाब छ दुध। आजको लागि तपाईको लागि तेस्रो प्रश्न। तपाई पुरा दिन जो कोहीसँग पनि सोध्नुहोस्, तर हरेकको जवाफ अलग अलग आउने गर्दछ, तर ती सबैले सही जवाफ दिने गर्दछन्। ल भन्नुहोस्, त्यस्तो प्रश्न कुन हो? जसको सही जवाफ हो अहिले कति बज्यो। आजको लागि चौथो प्रश्न। साथीहो, तपाई बिहान उठेर केही नखाइकन कतिवटा लड्डु खान सक्नुहुन्छ? जसको सही जवाब हो एकवटा। किनकि जब तपाई एकवटा लड्डु खानुहुन्छ भने त्यसपछि अर्को लड्डु खानुभन्दा पहिला तपाई एउटा लड्डु खाइसक्नु भएको हुनेछ। आजको लागि पाँचौं तथा अन्तिम प्रश्न। एउटा यस्तो चिज जुन तपाईलाई दिनुभन्दा पहिला तपाईबाट लिने गरिन्छ। अचम्म लाग्यो होला, एउटा यस्तो चिज जुन तपाईलाई दिनुभन्दा पहिला तपाईबाट लिने गरिन्छ। भन्नुहोस्, त्यो चिज कुन हो? जसको सही जवाफ हो फोटोग्राफरले लिने फोटो। साथीहरू, आजका यी रमाइला 5 प्रश्न र यिनका जवाफ कस्तो लाग्यो? मन पर्यो भने पक्कै पनि लाइक गर्नुहोला र अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गर्नुहोस्। म यस्तै ज्ञानमूलक रमाइला भिडियोहरू तपाईँ माझ लिएर आउनेछु र यदि तपाईसँग पनि यस्तै रमाइला प्रश्न र उत्तरहरू छन् भने मेरो कमेन्ट बक्समा लेख्नुहोस्, जुन म तपाईँको नाम र ठेगानाको साथमा भिडियोमा अपलोड गर्नेछु। भन्दै आजको यस छोटो मिठो भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा यस्तै रमाइला भलाकुसारी गरौँला। हस्त, धन्यवाद।